राधाकृष्ण भगवानको। राधे श्याम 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 राय नमो। नमः शिवाय। शिवाय नमो शिवाय नमो शिवाय नमो नमः शिवाय।
शिवाय नमः शिवाय नमः शिवाय नमः नमः शिवाय।
शिवाय नमः शिवाय नमः शिवाय बिस्तारै बिस्तारै छोटो, बिस्तारै बिस्तारै हिँड्नु। त्यो 10 जना 10वटा नभए बिस्तारै हिँड्न दिनु बुवा, केही हिँड्नु।
दिएको यो निमित्त यज्ञ जुन हाम्रा प्रातःस्मरणीय पूजनीय परमशिष्ट सन्त शिरोमणि एकाचार्य स्वामी लोकानन्दजीको सानिध्यतामा हामी सञ्चालन गर्न गइरहेका छौँ। यस्ता महापुरुषहरूले यहाँ गर्नुभएको छ, उहाँहरूको पाउ परेको छ र भूमि हो, यहाँ उहाँहरूले तपस्या गर्नुभएको ठाउँ हो, बुद्ध जन्मेको ठाउँ हो। तसर्थ हामी धेरै सौभाग्यशाली छौँ, हामी धेरै अहोभाग्यशाली छौँ। हामी यो स्थानमा, यो ठाउँमा जन्म पाएका छौँ। यो पुण्यभूमिमा हाम्रो जन्म सौभाग्यशाली छ र हामीले हाम्रा संस्कार, रीतिरिवाज, हाम्रो परम्परा, हाम्रो भाषा यसको जगेर्नाको लागि यहाँ हाम्रो घाटभित्र सञ्चालित मनोकामना संस्कृत गुरुकुलमको लागि हामीले यो यज्ञहरू सञ्चालन गर्दै आएका छौँ। यसमा यहाँहरूको सदा साथ, सहयोग र सेवा रहनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
हजुर यसलाई अलिकति थोरै साइड गरिदिनु होला। त्यहाँबाट।
वेद विहित हित मार्गा, वेद विहित हित मार्गा, हिमगिरि मुकुटं पशुपति हृदयं विश्वनमस्यां वन्दे नेपाल जननीं वन्दे नेपाल जननीं वन्दे। दया वरेण्य अभयदायिनीं वन्दे नेपाल जननीं वन्दे नेपाल जननीं वन्दे जननीं वन्दे नेपाल जननीं वन्दे नेपाल जननीं वन्दे। साथमा अबको केही बेरमा हामी भगवानको भक्ति भजन गाउँदै अगाडि बढ्नेछौँ। सबै भक्त सज्जनवृन्द, आमाहरू, बाबाहरू, हजुरहरू सबै भित्र आएर बसेर भगवानको भक्ति भजनमा सरिक हुनका लागि अनुरोध गर्दछौँ। साथमा अबको केही बेरमा आदरणीय स्वामीजीका साथमा आदरणीय गुरुजीको पनि आगमन हुँदैछ। हजुरहरू पनि सबै पण्डालभित्र आएर बस्नका लागि अनुरोध गर्दै आउनुहोस्। हामी शुभारम्भमा हामी सम्पूर्ण आमा बाबा दाजुभाइ दिदीबहिनी। प्रभु तिम्रो मन्दिरैमा पुराणै लाग्यो, प्रभु तिम्रो मन्दिरैमा भजनै भयो, प्रभु तिम्रो मन्दिरैमा भजनै भयो, प्रभु तिम्रो मन्दिरैमा पुराणै लाग्यो, प्रभु तिम्रो मन्दिरैमा। सबैले ताली सेवा गर्दै भगवानको भक्ति भजन गुनगुनाउनु होला। बोलो शङ्कर भगवानको।
यो यज्ञ भनेको यस्तो चिज हो, यसले सबैलाई सम्पन्न बनाउँछ। उहाँ एउटा दानवीर, अत्यन्त सेवा गर्न रुचि राख्नुहुने महानुभाव हुनुहुन्छ, जसले हाम्रो अहिले हाल रहेको पुस्तकालय भवन श्री विकास अधिकारीज्यू, जसले हामीलाई रु 5 लाख सहयोग गर्ने प्रण गरेर हामीलाई यहाँ गुरु समक्ष सङ्कल्प गरेर हामीलाई यो सूचना यहाँ प्रदान गर्नुभएको छ। त्यसैले सैनामैना spring water world and resort private लिमिटेडका सञ्चालक श्री हाम्रा स्वामीज्यूका परम भक्त श्री विकास अधिकारीज्यूलाई जोरदार तालीले अभिनन्दन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आउनुहोस् भक्त सज्जनवृन्द, हामी कार्यक्रमको शुभारम्भमा कार्यक्रमलाई शुभारम्भ गर्दै अगाडि बढ्नेछौँ। सबै भक्त सज्जनवृन्द ताली सेवा गर्नुहोला, नाच्नु पनि होला, गाउनु पनि होला। भक्त सज्जनवृन्द, अत्यन्तै यो अत्यन्तै दुर्लभ अनुष्ठान। गणेशाय नमः, श्री गणेशाय नमः। आमा तिमी पार्वती, बाबा महादेवा, सबै मिली गणेशजीको गरौँ भजना। श्री गणेशाय नमः, सबै मिली गणेशजीको गरौँ भजना। बोलो गणपति भगवानको।
हाम्रा आराध्य स्वामीजी
जय बोलो भक्तवत्सल भगवानको।
पुर्यायौँ। यसको लागि म आयोजकको तर्फबाट क्षमा याचना गर्दै म यहाँहरूलाई स्वामीजीको आगमनमा प्रतीक्षारत रहन म विनम्र अनुरोध गर्दछु।
नाचन कृष्ण ढल्केर ढल्केर गोपीको वृन्दावनैमा।
ओम नमो भगवते साम्ब सदा शिवाय नमः। जलस्नानं समर्पयामि, पयस्नानं समर्पयामि। ओम नमो भगवते साम्ब सदा शिवाय नमः। मधुस्नानं समर्पयामि। ओम नमो भगवते साम्ब सदा शिवाय नमः।
नाचन कृष्ण ढल्केर गोपीको मनैमा, नाचन कृष्ण ढल्केर गोपीको मनैमा, रुन्छन् गोपी सम्झेर वृन्दावनैमा, रुन्छन् गोपी सम्झेर वृन्दावनैमा।
घृतस्नानं समर्पयामि। ओम नमो भगवते साम्ब सदा शिवाय नमः। दधि स्नानं समर्पयामि। ओम नमो भगवते साम्ब सदा शिवाय नमः। बिल्वपत्रं समर्पयामि। ओम नमो भगवते साम्ब सदा शिवाय नमः। गन्ध पुष्पाक्षतं समर्पयामि। ओम नमो भगवते साम्ब सदा शिवाय नमः। बिल्वपत्रं समर्पयामि। ओम नमो भगवते साम्ब सदा शिवाय नमः। जय बोलो स्वामीनारायण भगवानको।
मुरली बजाइदेऊ भने, बजाइदेऊ मुरली बजाइदेऊ भने, बजाइदेऊ मुरली बजाइदेऊ भने।
जय बोलो स्वामीनारायण भगवानको।
गुरु माता पिता सखा
जय बोलो स्वामीनारायण भगवान।
मेरो सबै उठ्यौँ भरप्रसाद कोटि प्रणाम तिम्रो बोलो स्वामीजी महाराज के शक्ति हौ। माता पिता गुरु बन्धु सखा कोटि प्रणाम। तिमी प्रेरणा तिमी।
श्री वामन पुराण वाचन, श्रीमद् भागवत कथा प्रवचन, 27 करोड दिव्य दीप प्रज्वलन, ऐतिहासिक महाआरती तथा नवकुण्डीय हवनात्मक धान धान्याञ्चल महायज्ञ सम्पादन समारोह मूल आयोजक समितिका संयोजक आदरणीय गुरु बालाराम गेवालीज्यूलाई आजको यस धर्मसभाको सभापतित्व ग्रहण गरिदिनु हुन, सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी
त्यो अगाडि नौपिदिए हुन्थ्यो नि।
सभापतिको अनुमतिले धर्मसभाका धरोहर, यस धामका संरक्षक तत्त्वदर्शी ब्रह्मनिष्ठ सन्त शिरोमणि 1008 श्री लोकानन्द स्वामीज्यूको चरण स्पर्श गर्दै उहाँलाई सम्मान स्वरूप जोरदार तालीले अभिनन्दन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी हाम्रो हिन्दू धर्म संस्कृति अनुरूप पवित्रता तथा सौन्दर्यताका प्रतिमूर्ति पूजनीय पञ्चकन्याज्यूहरूलाई पनि यही स्वामीजीको समीपमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु र उहाँहरूलाई, हाम्रा पञ्चकन्याज्यूहरूलाई पनि यहाँले तालीले सम्मान अभिनन्दन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै गरी हाम्रो वैदिक अनुष्ठान वाचक पण्डित श्री सत्यराज अवस्थीज्यूलाई व्यासासनमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै उहाँको सम्मानमा जोरदार तालीले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी यस यज्ञका यज्ञाचार्य, हाम्रा यज्ञका संस्थापक गुरु पनि हुनुहुन्छ। उहाँ सुरुदेखि पाठ पारायण उहाँबाटै सञ्चालन हुँदै आएको थियो धेरै वर्ष निरन्तर, र हाम्रा अत्यन्त आदरणीय पण्डित श्री दशरथ न्यौपानेज्यूलाई पनि यज्ञाचार्यको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी काशी भारतबाट पाल्नुभएका महाआरतीका पण्डितज्यूहरूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण पण्डितज्यूहरूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आदरणीय पण्डित श्री विष्णु गेवालीज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र उहाँलाई पनि सम्मान स्वरूप ताली लगाई स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु। पूर्व कृषि मन्त्री तथा प्रतिनिधि सभा सदस्य माननीय चक्रपाणी खनालज्यूलाई म आजको यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मैले हाम्रो माननीय मन्त्रीज्यू, पूर्व मन्त्रीज्यू आइरहेको म देखेको छैन, आउनुभयो भने म आसन ग्रहण गर्नको लागि पुनः जोड्नेछु। त्यसै गरी प्रतिनिधि सभा सदस्य माननीय श्री अत्तर कमाल खाँज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र उहाँलाई पनि म देखिराखेको छैन। त्यसै गरी राष्ट्रिय सभा सदस्य माननीय विमला घिमिरेज्यू, सायद उहाँ पनि कार्यव्यस्तताले आउनुभएको छैन, मैले देखेको छैन। त्यस्तै गरी प्रदेश सभा सदस्य माननीय श्री विष्णु प्रसाद पन्थीज्यू र उहाँ पनि मैले आएको देखेको छैन र म उहाँहरू आउनुभयो भने पुनः आसन ग्रहण गर्नको लागि जोड्नेछु। त्यस्तै गरी संविधान सभा सदस्य श्री बलराम अधिकारीज्यू, संविधान सभा सदस्य श्री बोधप्रसाद उपाध्यायज्यू, संविधान सभा सदस्य श्री विश्राम प्रसाद चौधरीज्यू र मेरो जानकारीमा उहाँहरू अहिलेसम्म आइपुग्नु भएको छैन। र हाम्रा आदरणीय व्यक्तित्व पूर्व मन्त्री र पूर्व राजदूत आदरणीय दिपकुमार उपाध्यायज्यू हामी बीच उपस्थित हुनुहुन्छ। उहाँलाई कृपया मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री दिपकुमार उपाध्यायज्यू बाबा टेलिभिजन धनगढीबाट हाम्रो यो कार्यक्रम प्रत्यक्ष रूपमा प्रसारण भइरहेको छ। कृपया यो प्रत्यक्ष प्रसारणमा यहाँहरू सबै सहभागी भइदिनु हुन अनुरोध गर्दछु। र म पूर्व मन्त्री बाणेन्द्र नगरपालिकाका शिक्षा शाखा प्रमुख श्री बाबुराम भट्टराईज्यूलाई पनि मञ्चमा आई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। श्री धर्मराज शर्मा आचार्यज्यू, अध्यक्ष श्री धर्मराज शर्मा आचार्यज्यू, उपाध्यक्ष श्री दयाराम न्यौपानेज्यू, पण्डित श्री देवेन्द्र राज सुवेदीज्यू, तुलसी भण्डारी मुक्तिनाथ धाम स्वामीनारायण मुक्तिनाथ धामकी अध्यक्ष पुष्पा सापकोटा लगायत सम्पूर्ण नारी जागृति सदस्यज्यूहरू, मुक्तिनाथ धाम मार्फत पाल्नुभएका आमा समूह तथा नारी समूहका नारीहरू लगायत भक्तजनहरू, देवीदत्त ढकाल नयाँ गाउँ ज्योतिष प्रतिष्ठान 5 नम्बर प्रदेश प्रमुख जनार्दन न्यौपानेज्यू, गोवत्री सोमराज स्वामी भट्टज्यू, सोमराज स्वामीज्यू, नेपालकै गौ पूजी सन्त भारत ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयबाट पाल्नुभएका बहिनीहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। दिलप्रसाद अर्याल नयाँ गाउँबाट प्रियावासी, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कथावाचक आदरणीय गुरुज्यू विष्णु नेवाली, नारायण जागृति समूह मुक्तिनाथ मन्दिर बुटवलका पुष्पा सापकोटाज्यू, नारी जागृति समूह बुटवलका निवर्तमान अध्यक्ष विष्णु गौडिन्यज्यू, स्वामी भक्त
यो बाटोमा यो धेरै हिँड्न दिनु भएन कि।
गोपाल पाण्डेज्यू, यहाँहरू सम्पूर्णलाई यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी म आसन ग्रहणको क्रमलाई पुनः बाडेना नगर प्रवक्ता तथा वडा नम्बर 2 का वडा अध्यक्ष श्री विष्णु प्रसाद पौडेलज्यू, उहाँलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रा वडा अध्यक्ष आदरणीय विष्णु प्रसाद पौडेलज्यू अनुरोध गर्दछु र यहाँहरू सबैलाई जोरदार तालीले प्रमुख जिल्ला अधिकारी श्री चक्रपाणी पाण्डेज्यू, उहाँलाई जोरदार तालीले सम्मान गरिदिनु पनि म यहाँ सबैलाई अनुरोध गर्दछु। यहाँ उपस्थित सम्पूर्ण अतिथि महानुभावहरूलाई आफ्ना शब्द सुमनबाट स्वागत गरिदिनु हुन म यस विराट यज्ञ सम्पादन समारोह समितिका सहसंयोजक श्री दिलबहादुर कार्कीज्यूलाई छोटो स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस कैलाश आश्रममा जुन महायज्ञ आजदेखि सुरुवात भएको छ, यो महायज्ञलाई सबैबाट सहयोग गर्नको लागि म सबैमा हार्दिक अनुरोध गर्छु र आफ्नो ठाउँबाट यो महायज्ञलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि गाउँ गाउँ बस्ती बस्तीबाट सबैको सहयोग हुनेछ र यस महायज्ञले राखेका लक्ष्यहरूलाई पुरा गर्ने कुरामा सबैको तन मन धनबाट सहयोग गर्नको लागि पुनः सबैमा हार्दिक अनुरोध गर्दै मेरा छोटा भनाइ यही अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
केही शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हाम्रा यस वडाका अभिभावक वडा अध्यक्ष श्री विष्णु पौडेलज्यूलाई आफ्ना केही शब्दहरू यहाँ राखिदिन हार्दिक अनुरोध गर्दछु।
र म आज धेरै कुरा गर्न गइरहेको छैन। हाम्रा मूल संरक्षकज्यूले नै हामीलाई आफ्नो प्रवचन मार्फत धेरै कुराहरू बताउनुहुनेछ। हामी अघिल्लो अघिल्लो वर्षका महायज्ञहरूभन्दा फरक ढङ्गले यो यज्ञ सम्पन्न गर्न गइरहेका छौँ। आज हामीले यज्ञको शुभारम्भ मात्रै गरेका छौँ पञ्चकन्याहरूको पूजनको माध्यमबाट र यो 27औं ज्ञान महायज्ञको औपचारिक उद्घाटन हामीले 16 गतेका दिन सम्मान्य राष्ट्रपतिज्यूबाट गर्ने कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। र यो जो सुनौलो अवसर हामीले प्राप्त गरेका छौँ र यो अवसर प्राप्त गराउने या दिलाउने हाम्रा मूल संरक्षकज्यू लगायत त्यसमा सरोकार राख्नुहुने, सहयोग पुर्याउनुहुने सबैलाई म हार्दिक धन्यवाद दिँदै म विनम्रतापूर्वक अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, हामीले प्राप्त गरेको यो अद्वितीय अवसरलाई अद्वितीय रूपमै सफल पार्नको निमित्त यस क्षेत्रमा बसोबास गर्ने, हामी यस क्षेत्रमा राजनीतिक गर्ने राजनीतिक दलका नेता कार्यकर्ताहरू, विभिन्न सङ्घ संस्था समुदायहरू सक्रियतापूर्वक र यसलाई अद्वितीय ढङ्गले सम्पन्न गराउने कुरामा महत्त्वपूर्ण भूमिका र आफ्नो उपस्थिति जनाउनुहुनेछ। म विशेष अपिल गर्दै यज्ञ आयोजनाको निमित्त अहोरात्र खट्नुहुने आयोजक समिति र विभिन्न उपसमितिमा रहनुभएका सबैलाई पनि म हार्दिक धन्यवाद दिँदै नगरको तर्फबाट बाँकी कुरा स्वयं नगर प्रमुख उपस्थित हुनुभएकोले उहाँले नै राख्नुहुनेछ। वडाको तर्फबाट विगतका दिनहरूमा जसरी हामीले आयोजना गरेका यज्ञहरूलाई सफल पार्नको निमित्त मेरो भूमिका रहँदै आएको छ, त्योभन्दा अझ उत्कृष्ट ढङ्गले, त्योभन्दा अझ प्रभावकारी ढङ्गले रहने बेहोरा समेत अवगत गराउँदै एकपटक सबैमा धन्यवाद टक्राउँदै स्वामीजीमा पुनः प्रणाम सहित आफ्ना भनाइ अन्त्य गर्दछु। धन्यवाद।
शुभकामना मन्तव्यकै क्रममा मुक्तिनाथ धामका उपाध्यक्ष श्री दयाराम न्यौपानेजीलाई यस ड्यासमा आई आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
र म मुक्तिनाथ धाममा 64 सालबाट आश्रमको कार्यक्रममा चाहिँ नि म त्यसमा समितिमा रहेर काम गर्दै आइरहेको छु र म कार्यकारी अध्यक्ष पनि भएर काम गर्न परिराखेको छ र गर्दै पनि आएको छु। र जम्मै निर्देशन चाहिँ नि हाम्रो गुरुबाट उहाँले जे भन्नुहुन्छ त्यही गरेर चाहिँ चलाइराखिएको छ। र त्यसपछि चाहिँ नि यहाँको विकासमा पनि म सक्दो सहयोग गर्न र यहाँ चाहिँ नि आइराखेको छु। यसमा धेरै प्रगति, धेरै उन्नति प्रगति गरेको मैले देख्न पाउँदाखेरि म धेरै खुसी छु।
ए हजुर नउभिन्न त्यहाँ।
तपाईँहरू सबै पनि यस ठाउँका जनताहरू, यस ठाउँका चाहिँ महानुभावहरू, यस ठाउँका चाहिँ कर्मचारीहरू, यस ठाउँका चाहिँ सबै दानदाताहरूले चाहिँ सहयोग गरेर चाहिँ यत्रो परिश्रम गरेर चाहिँ यत्रो काम गरिदिनु भएकोमा मेरो तर्फबाट र हाम्रो चाहिँ मुक्तिनाथ धामबाट आउनुभएका सबै तेरो गुरुसहित सबै हामी सबैका तर्फबाट चाहिँ मैले यस ठाउँको प्रगतिलाई चाहिँ गर्ने महानुभावहरूलाई धन्यवाद दिँदै र अब धेरै कुरा गर्न चाहिँ अबेर भइसकेको छ।
ओ म्याडम त्यहाँ नउभिदिनु न।
धन्यवाद दिँदै चाहिँ 51,000 रुपियाँ अहिलेको महायज्ञलाई अर्पण गरेका छौँ हाम्रो तर्फबाट। र अब पनि अरू हाम्रा चाहिँ नि साथीहरूले चाहिँ यहाँ सहयोग गर्न आउँदै हुनुहुन्छ, त्यो पछि थाहा हुन्छ। हस् त, जय स्वामी।
हाम्रा मुक्तिनाथ धामकै नारी जागृति मुक्तिनाथ धामकी अध्यक्ष श्री पुष्पा सापकोटाज्यू, उहाँले पनि हाम्रो यो धामलाई निकै ठुलो सहयोग योगदान पुर्याउनु भएको छ र उहाँलाई पनि यो अवसरमा आफ्ना केही शुभकामना मन्तव्यबाट हामीलाई अझै प्रेरित गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हामीहरू एकदम भाग्यमानीका पात्र छौँ। हामीहरू यस क्षेत्रमा, रूपन्देहीको क्षेत्रमा पहिलोपटक हामीले एउटा भगवान समानका सन्त श्री स्वामीजी महाराजलाई भेटाएर हामीहरूले यस्तो एउटा पहिला त अब सासू ससुरा बुवा आमाको उसबाट सुनिने गर्थ्यो, अब एउटा धर्म कर्म पूजापाठ गरेर अब नित्य कर्म गरेर एउटा हामीहरूलाई भगवानको शक्तिबाट आशीर्वाद मिल्छ, हामीहरू पुण्य हुन्छौँ भनी त यो सुनिराखेका थियौँ। तर हामी यति भाग्यमानीका पात्र रहेछौँ, हामीहरूले हाम्रो सन्त महाराजजीलाई हामीहरूले यस रूपन्देही क्षेत्रमा हामीहरूले उहाँको चरण कमलमा एउटा दर्शन त मरैबाट जतिखेर पनि हुन्छ र साथै यस क्षेत्रमा हाम्रो रूपन्देही क्षेत्रमा यहाँ नन्दवनमा नभएर नयाँ गाउँमा र यस क्षेत्रमा र भएन भनेर अब यो पञ्चधाम, धनगढी, बाँसगढी, पोखरा, पूर्व इलाम र जहाँ चाहिँ यस धामलाई हाम्रो स्वामीजीले संरक्षण गर्न हिँडिराख्नु भएको छ, त्यसैको पछि पछि लाएर हामीहरूले उहाँहरूको स्वस्ति वाचन सुन्दै घरमै बसेर भए पनि एउटा क्यामेराबाट भए पनि एउटा उहाँको पुण्यकर्म मुक्तिनाथ धामबाट भए पनि हामीहरूले एउटा सेवा गर्न पाइरहेका छौँ, पुण्य कमाउन पाइरहेका छौँ। यस्तै हामी यहाँ नन्दवन बटुक, यस्ता नन्दवनका यी बटुकहरूलाई आएर केही न केही एउटा सानो ठुलो सेवा गरेर यत्रो पुण्यधाम बनाउन हामी लाइरहेका छौँ, पाइरहेका छौँ। यो पनि हाम्रो एकदम भाग्यको पुण्य कर्म हो रहेछ। यहाँ यति भाग्यमानी यो नजिक क्षेत्रका हाम्रा नारी जागृतिका दिदीबहिनीहरू र यस क्षेत्रका कार्य समितिका दाजुभाइहरू त झन् अझै पुण्यका भाग्यमानी हुनुहुँदो रहेछ। किनभने यस्तो यहाँ पहिला सुरुमा हामीहरूलाई स्वामीजीले यहाँ दर्शन गराउन ल्याउँदाखेरि त यस्तो थिएन, एउटा सानो एउटा त्यो कच्ची घर र एउटा स्कुलको एउटा ऊ मात्र देखिन्थ्यो। आज हेर्दा हेर्दै आउँदा आउँदै यस्तो एउटा विशाल एउटा धाम बन्न गइराखेको छ। यस ठाउँका बटुकहरूलाई सुरुबाट त्यत्रो सानो सानो बच्चाबाट हुर्काएर यत्रो ठुलो बनाइसक्नुभयो। अहिले +2 खोल्ने एउटा धारणा पनि बढाइसक्नु भएको छ। यसैलाई हामीहरूले जहाँबाट हुन्छ जसरी हुन्छ आफ्नो मनले सक्दो सानोतिनो जस्तो सक्यो त्यस्तो सहयोग गरेर हाम्रो स्वामीजीको सत्कृपा र यस ठाउँका बटुकहरू र यस कार्य समितिलाई सहयोग गरेर हामीहरूले पटक पटक आएर नारी जागृतिहरू सबै मिलेर पनि एउटा सेवा सानो ठुलो दान पुण्य गरिरहनेछौँ र गर्नेछौँ र यहाँका दिदीबहिनीहरूसँग मिलेर पनि उहाँहरूको सल्लाह सुझाव अनुसार केही सेवा गर्नेछौँ भन्ने मैले कामना राख्दै आज यो छोटो समयमा पनि दुई शब्द बोल्न दिनुभएकोमा मैले उहाँहरूलाई हार्दिक हार्दिक नमन टक्राउँदै आफ्नो मन्तव्य व्यक्त गर्न चाहे। हार्दिक नारायण नारायण नारायण।
शुभकामना मन्तव्यकै क्रममा मुक्तिनाथ धामका पण्डित हाम्रा स्वामीका परम भक्त श्री गोपाल पाण्डेज्यूलाई आफ्ना केही शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
अस्युत्तरस्यां दिशि देवतात्मा हिमालयो नाम नगाधिराजः पूर्वापरौ तोयनिधि बगाढ्य स्थित पृथिव्याम इव मानदण्ड। पूर्व सागरदेखि पश्चिम सागरसम्म लम्बायमान भएको यो हिमालको पर्वत मुनि यो देवभूमि, आत्माभूमि, यो पञ्च नम्बर प्रदेश लुम्बिनी अञ्चल प्रदेशको लुम्बिनी प्रदेश पञ्च नम्बर प्रदेशमा अझै बाणगङ्गा नगरपालिका मध्येको नन्दनगरमा यो विराट सभा हुन गइरहेको छ। यहाँ स्वामीजीको प्रयासबाट विगत केही वर्ष पहिलेदेखि 8-10 वर्ष पहिलेदेखिबाट जब स्वामीजीको यहाँ पाइला पर्यो, यो पूर्णिमाको चन्द्रमा जस्तै, शुक्ल पक्षको चन्द्रमा जस्तै विकास हुँदै गएको छ। यो सबै यहाँका भक्तहरूको आत्मा, स्वामीजीको सत्प्रेरणा, तपस्याको तपोबल हो। जहाँ सन्त रहन्छन्, जहाँ गङ्गा रहन्छन्, जहाँ मठ मन्दिर हुन्छ, जहाँ शङ्ख घण्ट बज्छ, जहाँ भजन कीर्तन हुन्छ, जहाँ मन्त्र जाप हुन्छ, जहाँ स्वाहा सोधा हुन्छ, त्यस ठाउँको अवश्यमय उन्नति हुन्छ। यो सबै यहाँहरूका समस्त भक्तजनहरूको सत्प्रयासबाट र स्वामीजीको अथक प्रयासबाट यो कर्म भएको छ। काम गर्दा अति कठिन हुन्छ। योगीजीले भन्नुहुन्थ्यो, भडझड भिड गौडा जीर्ण सागु कराला, बनकर भय भारी लेख खोला र नाला, विषबुकी हिम काटी वीर कैलाश जाला। यो यज्ञ सञ्चालन गर्न, शुभारम्भदेखि अन्त्य गर्न हामीले गरेका जुन सत्सङ्कल्प छन् ती सङ्कल्प गर्न केही कठिन भएको अनुभूति भएको छ। तर पनि भगवानको कृपा, आशुतोष भगवानको, मर्यादा पुरुषोत्तम श्री रामचन्द्रको कृपा, यहाँको अथक प्रयासबाट हाम्रो सत्सङ्कल्प अवश्यमेव पूर्ण हुनेछ। हामीलाई विश्वास छ। यो अनेकौं साधु सन्तहरूले, तपस्वीहरूले, ऋषिमुनिहरूले सिंचित देवभूमि बाणगङ्गाको तट जुन यो भूमि छ, आत्मा हाम्रो आँखाको नानी जस्तै, मुटुको ढुकढुकी जस्तै मुटु छ। यहाँ अब हाम्रो विराट ज्योतिर्लिङ्ग, छात्रावास, भवन, आवास, शिलान्यास, हाम्रो शिलान्यासको शुभारम्भ हुन गइरहेको छ। यो सबै यहाँहरूको भक्तजनहरूको अथक प्रयास र गुरु महाराजको सत्कृपाबाट मात्रै भएको छ। हामीलाई विश्वास छ गुरु महाराजबाट, जहाँ मुक्तिनाथ धाममा बुटवलमा पाइला पादार्पण भयो, त्यहाँको समग्र विकास भएको यहाँका अगाडि प्रत्यक्ष छ। अनि त्यसै गरी हामी सुदूरपश्चिमको 5 विकास क्षेत्रमा विकास गर्ने, पञ्च विकास पञ्चधाम बनाउने सत्सङ्कल्प अनुसार सुदूरपश्चिमको धनगढीमा भक्तको अनुग्रहबाट हामी त्यहाँ गयौँ। त्यहाँ 130 फुट अग्लो शिव ज्योतिर्लिङ्ग, पाठशाला, पञ्च मन्दिर, नेपाल माताको मन्दिर, मुक्तिनाथ भगवानको मन्दिर, दुर्गा माताको मन्दिर, कुण्डहरू समस्त 108 तुलसी मठ अनि प्रवेशद्वार गेट सबै त्यहाँ समस्त विकास भएको यहाँहरूका अगाडि छर्लङ्ग छ। त्यस्तै यहाँ पनि केही कठिन हुन्छ, तर यहाँहरू सबै लागि पर्नु हुन म निवेदन गर्दछु। सबै भक्तजनहरूको जसरी थोपा थोपाबाट हिमालय पर्वतबाट आकाशबाट हिउँ परेर हिउँ पग्लेर साना ठुला नदीहरू बगेका छन्, हा हा who who गर्दै समस्त जनताहरूलाई हावा चिसो शीतलता दिँदै अनि हाम्रो बालुकामय मरुभूमि जुन तराईको समथर छ, माथिको मल नदीहरू उत्पादन भएका छन्, त्यस्तै गरी यो पनि त्यस्तै नै हो। यिनी नदीहरू गएर समुद्रमा मिल्छन्। यहाँको समग्र सहयोगबाट एक एक थोपा, एक एक चामलको अन्नको बीजबाट, एक एक रुपियाँ पैसाबाट यहाँ करोडौँ करोड रुपियाँ उत्पादन जम्मा हुनेछ। समस्त यस क्षेत्रका 5 नम्बर प्रदेशका, 7 नम्बर प्रदेशका अनि समस्त हिन्दू जातिलाई यहाँ सादर निमन्त्रणा छ। अधिक किम यहाँहरू सबै तन मन धन दिएर यस यज्ञमा लाग्नुहुनेछ। मरिमेटी हुनेछ। केही कष्ट भए पनि सहज रूपमा लिनुहुनेछ, केही समस्या भए पनि सहजीकरण गर्नुहुनेछ र यो यज्ञलाई हामीले जुन सफलताको रूपमा हामीले लानेछौँ र हाम्रो सत्सङ्कल्प पूर्ण गर्नेछौँ। अधिक किम यहाँको आकाङ्क्षामा अन्याय ठहर्ला। हरिओम तत्सत, हरिशरणम, हरिशरणम, हरिशरणम।
र मैले यसै बिचमा एउटा सानो दाताहरूले हामीलाई प्रदान गर्नुभएको सहयोग यहाँहरू समक्षमा पस्किन गइरहेको छु। श्री बलराम अर्याल बुटवल 12 नयाँ गाउँबाट 1111, श्री उमा गेवाली बुटवल 12 नयाँ गाउँबाट 505, टिकादेवी खनाल बाणेङ्गा 2 राजपुरबाट 595, दिलप्रसाद अर्याल मिना अर्यालको सम्पूर्ण परिवारका तर्फबाट पितृ उद्धार कार्यको लागि आज मिति 2078 8/14 गतेको प्रसाद र आरतीका लागि रु 16,666 प्रदान गर्नुभएको छ। हाल उहाँ बुटवल 12 पुरानो बस पार्क पुरानो बसाई बाणेङ्गा 2 पिपरा। त्यस्तै स्वामीनारायण मुक्तिनाथ धाम नारी जागृति समूह बुटवल नयाँ गाउँबाट 11,500 रुपियाँ हामीलाई प्रदान गर्नुभएको छ। त्यस्तै विष्णु कौडिन्य बुटवल 12 नयाँ गाउँबाट 5005, हरिशरण पाण्डे बुटवल 12 तामनगरबाट 500, रामप्रसाद पन्थी बुटवल 12 नयाँ गाउँबाट 505, निर्भीक अर्याल बुटवल 12 नयाँ गाउँबाट 505, हरिलाल थापा बाणेङ्गा 1 निबुवाबाट 520, जय भवानी हार्डवेयर सप्लायर बाणेङ्गा 1 शान्ति टोलबाट 2105, कबीर टायर्स हाउस बाणेङ्गा 1 शान्ति टोलबाट 2105, समीक्षा गेवाली गेवाली मेडिकल हल बाणेङ्गा 2 पिप्राबाट 2500 हामीलाई प्रदान गर्नुभएको छ। उहाँहरूको सबैको जय होस् र उहाँलाई जोरदार तालीले अभिनन्दन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मैले समय त छोटो छ, शुभकामना मन्तव्यलाई स्वामीजीले लामो नगर्ने भन्नुभएको हुँदा मैले सबै यहाँहरूले मनमा नै हामीलाई शुभकामना दिनुभएको छ, शुभेच्छा प्रकट गर्नुभएको छ र यहाँहरूलाई यहाँ जुन आइदिनु भयो, हामीलाई हौसला प्रदान गरिदिनु भयो, त्यसको लागि धन्यवाद ज्ञापन गर्दै मैले अब हाम्रो अन्तिम वक्ताको रूपमा बाणेङ्गा नगरपालिकाका उपमेयर श्री चक्रपाणी अर्यालज्यूलाई आफ्ना भनाइहरू शुभकामना मन्तव्यसहित आफ्ना भनाइ राखिदिन म हार्दिक अनुरोध गर्दछु।
र यहाँबाट सञ्चालित एउटा हाम्रो गुरुकुल र यो नन्दनगर धामलाई एउटा धार्मिक पर्यटक स्थल बनाउने हाम्रो नगरपालिकाको सोच अनुसार हामीले वर्षैपछि यहाँ बजेट विनियोजन गरेका छौँ। प्रदेशमा विभिन्न सिफारिस गरेर माग गरेका छौँ र विभिन्न निकायहरूबाट यसको चाहिँ विकास निर्माणका लागि अनेक अनेक कोणबाट सहयोग हुँदै आएका छन् र विकासका भौतिक पूर्वाधारका कामहरू पनि हुँदै आइरहेका छन्। र यसमा प्रत्यक्ष रूपमा हाम्रा स्वामी लोकानन्द महाराजको प्रत्यक्ष संलग्नता छ र हामीलाई बेला बेलामा हामी छलफल अन्तर्क्रिया पनि गरेका छौँ र हामीलाई लाग्छ यो एउटा पवित्र भूमि धार्मिक स्थलको एउटा आन्तरिक धार्मिक पर्यटकहरूका लागि यो एउटा अमूल्य हाम्रो बाणेङ्गा नगरपालिकाको सम्पत्ति हो र यसमा चाहिँ हामीले एउटा गुरुकुल सञ्चालन गरेका छौँ र यो वर्षबाट हामीले गुरुकुलको कक्षा 11 र 12 को हामीले अनुमति प्रदान गरेर त्यसलाई चाहिने अरू कुराहरू पनि हामीले यसलाई चाहिँ उपलब्ध गराउने हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ। र यो 11 र 12 गुरुकुलको यो चाहिँ कक्षा यो हाम्रो प्रदेशको फर्स्ट हो, यहाँ प्रदेशको पहिलो विद्यालय हो। यो 11 अरू 10 क्लाससम्म हाम्रा प्रदेशमा रहेछन् र 11 र 12 क्लासको यो गुरुकुलको चाहिँ यो प्रदेशमा चाहिँ हामीले प्रथमचोटि यो प्रदेशमै प्रथमचोटि हामीले सञ्चालन गर्ने अनुमति प्रदान गरेका छौँ र यसलाई हामीले निरन्तर सम्वर्धन प्रवर्धन र यसको विकासका लागि र यसको सफलताका लागि हामीले नगरपालिकाले गर्नुपर्ने आफ्ना कार्यहरू भूमिकाहरू पनि गर्दै आएका छौँ।
र यसका नन्दनगरका विभिन्न अरू विभिन्न कोणबाट हामीले यो छात्रावास भवन गुरुकुलका लागि विभिन्न विद्यालयका भौतिक पूर्वाधारहरू, यसका चाहिँ विभिन्न खानेपानी धारादेखिका यसका चाहिँ एउटा सौन्दर्यीकरणका लागि पनि हामीले वर्षै पछि हामीले यसलाई सहयोग गर्दै आइरहेका छौँ, सहयोग गरिरहनेछौँ। यो नगरपालिकाको एउटा अमूल्य सम्पत्ति हो, निधि हो र यसमा धेरै यहाँका नन्दनगरवासीहरूको वार्ड नम्बर 2 र 1 का यहाँ वासीहरूको ठुलो योगदान रहेको छ। यसलाई संरक्षण गर्ने, यसमा निरन्तर निरन्तर मुठीदान गरेर यहाँका गुरुकुलका बटुकहरूलाई बचाउने काम यहाँहरूले सुरुदेखि गर्दै आउनुभएको थियो। बल्ल अब चाहिँ यसको चाहिँ अलिकति बल्ल बजारीकरण भएको छ। यहाँका धार्मिक वनहरू, सामुदायिक वनहरू, सङ्घ संस्थाहरू विभिन्नहरूको बल्ल यसमा चाहिँ सहभागिता हुँदै आएको छ र सहयोग हुँदै आएको छ। र अब हामी नगरपालिकाको तर्फबाट यसलाई चाहिने अरू कुराहरू हामी संरक्षण गर्ने कुरा प्रतिबद्धता व्यक्त गरेका छौँ। यो निरन्तर रहिरहनेछ भन्ने विश्वास गर्दछु। र यो धार्मिक यो अहिले 27औं अनुष्ठानको शुभारम्भ गर्न महामहिम सम्माननीय राष्ट्रपति पर्सि आउँदै हुनुहुन्छ। यहाँ चाहिँ यहाँको उपस्थिति महामहिम हाम्रो राष्ट्रपति हाम्रो नगरपालिकामा आउनु हाम्रो लागि पनि गर्वको कुरा हो र यो उहाँको चाहिँ आगमनलाई हामीले स्वागतार्थ हाम्रा नगरपालिकाका विभिन्न क्षेत्र, सङ्घ संस्था, विद्यालयहरू, विभिन्न महानुभावहरूलाई म नगरपालिकाको तर्फबाट पनि हार्दिक उपस्थितिको लागि हार्दिक आह्वान गर्दछौँ। हामी पनि त्यसमा चाहिँ उपस्थित हुनेछौँ र हाम्रो सम्माननीय राष्ट्रपतिको स्वागत गर्नेछौँ र यस हाम्रो कार्यक्रम, हाम्रो धार्मिक अनुष्ठान 27औं यस महायज्ञ धनधान्याञ्चल हाम्रो यस महायज्ञलाई हामी सफलतापूर्वक समापन गर्नेछौँ, सम्पन्न गर्नेतर्फ लानेछौँ र यसको पूर्ण सफलताको लागि हार्दिक शुभकामनासहित बिदा हुन्छु। धन्यवाद, नमस्कार।
ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयबाट आउनुभएका बहिनीजीलाई आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
वास्तवमा हामी धेरै भाग्यशाली छौँ। हामी सबैको बीचमा यति महान तत्त्वज्ञानी ब्रह्मनिष्ठ सन्त शिरोमणि हाम्रो श्री लोकानन्द गुरु महाराजज्यू उपस्थित हुनुहुन्छ। उहाँको चरण कमल जब यस भूमिमा परेको थियो, केही समयदेखि यता परिरहेको छ। यो मरुभूमि जस्तो भूमि पनि आज सुन्दर हरियालीको रूपमा अनेकौँ भौतिक निर्माणको रूपमा विकसित बन्दै गइरहेको छ। अनेकौँ आत्माहरूको भाग्यको द्वार खुलिरहेको, अनेकौँ आत्माहरूलाई नैतिक मूल्य र हराउँदै गएको आफ्नो सनातन संस्कृतिलाई जगेर्ना गर्ने प्रेरणा मिलिरहेको मलाई महसुस भइरहेको छ। मलाई आफैलाई पनि अत्यन्त खुसी हर्ष लाग्छ। उहाँको सानिध्यमा थोरै समय प्राप्त हुँदा पनि आन्तरिक रूपमा आफ्नै मनलाई पनि शान्ति, सुखी र आनन्द, प्रेम, पवित्रताको महसुस हुन्छ। उहाँको त्याग, तपस्या, बलिदानले आफ्नो जीवनमा पनि केही अनुकम्पा भएको महसुस हुन्छ, जो यहाँहरू सबैलाई पनि प्राप्त भइरहेको मलाई महसुस भइरहेको छ। वास्तवमा वर्तमान समयमा आज समाजमा अनेकौँ किसिमका विपरीत विसङ्गतिहरू, कुरीतिहरू छन्। नैतिक मूल्य चरित्रहरूको आज हराउँदै गएको समयमा, वर्तमान समयमा यस्ता महान यज्ञहरूले ती संस्कृतिहरूलाई, ती चरित्रलाई, नैतिक मूल्यहरूलाई पुनः जागृत गर्ने शुभ अवसर प्राप्त हुनेछ भन्ने मैले पनि यस यज्ञबाट, महायज्ञबाट अपेक्षा राखेको छु। साथमा जुन लक्ष्य र उद्देश्य लिएर आजको यस धर्मसभाको जो यहाँ उद्घाटन भएको छ, जो निरन्तर 9 दिनसम्म लगातार चल्नेछ, यस यज्ञमा हामी सबै महान आत्माहरूको एउटा तनको, मनको, धनको र जनको मनसा वाचा कर्मणा भन्नुहुन्छ परमपिता परमात्माले ईश्वरीय दर्शनमा। यसको हामी सबैको सहयोगबाट नै यो कार्य सहज रूपमा सहकार्य हुन सहज हुनेछ। त्यसकारण यहाँहरू सबैलाई आफ्नै ठाउँको कल्याणको निम्ति आफ्नो आफ्नो तर्फबाट जे जसरी जति सक्नुहुन्छ त्यति रूपमा दिल खोलेर खुला हृदयले सहयोग गर्नुहुनेछ यस यज्ञलाई भन्ने पनि मैले आशा राख्न चाहन्छु। र यसको उत्तरोत्तर प्रगति, दिन दुई गुणा रात चौगुना आगामी आउने दिनहरूमा अझै यो एकदमै मौलाउँदै जाओस् भन्ने शुभ आशीर्वचन, शुभ आशा पनि यहाँहरूको माझमा राख्न चाहन्छु। र आफ्नो लागि त हर कोहीले बाँच्छ, जनावर पनि बाँच्न सक्छ। केवल व्यक्तिगत स्वार्थ घर परिवार मात्रै सीमित नरहेर गाउँ घर, समाज, राष्ट्र र यो विश्वका अनेक मनुष्य आत्माको कल्याणको लागि आफ्नो जीवनलाई गृहस्थमा रहेर पनि केही समय निकालेर एउटा पुण्य कार्यमा सहयोग हुन पाउनु हामी सबै आत्माहरूको एउटा महान सौभाग्यको कुरा हो। यसलाई मनन गरेर यहाँहरूले आफ्नो यो पुण्यको अवसरलाई अवश्य आफ्नो जीवनमा प्रदान गर्नुहुनेछ भन्ने पनि आशा राखेको छु। अन्तमा हामीलाई पनि यसरी आमन्त्रित गरेर आफ्नो मनका भावहरू व्यक्त गर्न दिनुभएकोमा यस कार्यक्रमका सञ्चालक समूह र हाम्रो आदरणीय गुरुप्रति म हृदयदेखि नै कृतज्ञता व्यक्त गर्दै आफ्ना शब्दहरूलाई यहीँ विराम दिन चाहन्छु। हस्त, ओम शान्ति।
त्यसै गरी अब हामी यो धर्मसभाको उत्तरार्धतर्फ गइरहेका छौँ र आजको यस धर्मसभालाई विसर्जन गर्दै आफ्ना सारगर्भित भनाइसहित यो औपचारिक जुन कार्यक्रम छ यसलाई पूर्णाहुति गर्दै आफ्ना भनाइसहित सम्पूर्ण भक्तजनहरूलाई सम्बोधन गरिदिनु हुन यस श्रीमद् वामन पुराण वाचन, श्रीमद् भागवत कथा प्रवचन, 27 करोड दिव्य दीप प्रज्वलन, ऐतिहासिक महाआरती तथा पवित्र नवकुण्डीय हवनात्मक धनधान्याञ्चल ज्ञान महायज्ञका सम्पादन समितिका संयोजक आदरणीय गुरु बालराम गेवालीज्यूलाई आफ्ना भनाइसहित आजको यो धर्मसभा समारोहलाई सम्बोधन गरी विसर्जन गरिदिनु हुन म अनुरोध गर्दै भागवत कथा प्रवचन र लगत्तै आरती, भजन सङ्कीर्तन र आरतीको कार्यक्रम रहेको बेहोरा पनि म यहाँहरूलाई जानकारी गराउँदै यो खालि हाम्रो औपचारिक आजको कार्यक्रम मात्रै समापन हुन गइरहेको कुरा निवेदन गर्दै यहाँहरूलाई म धैर्य धारण गरी बस्न अनुरोध गर्छु र आदरणीय संयोजकज्यूलाई आफ्ना सम्बोधनसहित आजको यो धर्मसभाको पहिलो चरणको कार्यक्रम सम्पन्न भएको घोषणा गरिदिन हार्दिक अनुरोध गर्छु। हस्, जय होस्।
हामीले सन्त शिरोमणि तत्त्वदर्शी ब्रह्मनिष्ठ स्वामीज्यूको सान्निध्यता प्राप्त गरेका छौँ। मैले संस्कृत धेरै पढेको त छैन, तर मलाई केही एक दुईवटा कुराहरू पढ्दाखेरिका सम्झन्छु। त्यसमा के भनेको थियो भने, संसार कटुवृक्षस्य द्वे फले हेमृतोपमे सुभाषित रसः स्वादु संगति सुजनै सह। संसार रूपी तितो वृक्षमा दुईटा फलहरू अमृत समानका हुन्छन् रे। ती दुईटा फल के के हुन् त भन्दा राम्रा राम्रा बाणीहरू र असल व्यक्तिहरू, सन्तहरूको सङ्गति। यिनी दुईटा चिज छोड्न हुँदैन। यिनी दुईवटा चिजले यिनी अमृत समानका हुन्, जीवनलाई स्वर्ग बनाउँछ, जीवनलाई मुक्ति दिन्छ। हामीहरूले त्यही अनुसार पनि हामीलाई जुन स्वामीजीको सान्निध्यता मिलेको छ, यसले हामीहरूलाई धन्य गराएको छ। म उहाँप्रति धेरै धेरै आभार प्रकट गर्दछु। र यो कलियुग भनेको अनौठो हो। यहाँ भागवतका ज्ञाता पनि हुनुहुन्छ। मलाई भागवतको त्यति ज्ञान भएको होइन, यसै पढ्दा जानी नजानी पढ्दाखेरि त्यहाँ के भन्छ त भन्दा, यो कलियुग जीर्ण अवस्थामा जब अगाडि आयो त्यही बेलामा राजा परीक्षितले किन मार्दैनन् त यो कलियुगलाई भन्ने कुरा आउँछ। त्यहाँ होइन, कलियुगको ठुलो महत्त्व छ भन्छन् त्यहाँ सुखदेवले। के महत्त्व छ त त्यसो भने भन्दा, यत् फलम नास्ति तपसा न योगेन समाधिना तत्फलम लभते सम्य कलौ केशव कीर्तनात्। जुन फल सत्ययुग त्रेतायुगमा ठुला ठुला तपस्याहरू साधनाहरू गरेर पाइन्नथ्यो, त्यो फल यो कलियुगमा केवल केशवको कीर्तन गरेर पाइन्छ, हरि कीर्तन गरेर पाइन्छ। त्यसकारणले कलियुगको मान्छेहरू अभागी होइन, अति भाग्यशाली हो। तर त्यति भाग्यशाली हुँदाहुँदै पनि हामीहरूले त्यसलाई देख्न सकेका छैनौँ। हामीहरू दुराचारमा छौँ, हामीहरू नराम्रो नराम्रो काममा लागिराखेका छौँ र यहाँ धेरै अत्याचारहरू छन्, दुराचारहरू छन्। हामीहरूले यो यज्ञको आयोजनामा हामीले शीर्षकै के राखियो त भन्दा राष्ट्रको कल्याणार्थ गुरुकुलीय शिक्षा। गुरुकुलीय शिक्षा अब राष्ट्रको कल्याणको लागि चाहिएको छ। यहाँ हाम्रा अब जानुभयो, सबैलाई त भन्न मिल्दैन, नेताहरूले इमान्दारीपूर्वक, कर्मचारीहरूले इमान्दारीपूर्वक काम गरेका छैनन्, उनीहरूमा भ्रष्टाचारको भावना छ। हामीहरू यो गुरुकुलीय शिक्षाको माध्यमबाट हामीहरूले असल नागरिक उत्पादन गर्न चाहन्छौँ, जुन नागरिकहरूले राष्ट्रको कल्याण गर्न सकुन्। त्यही हिसाबले हामीहरूले यो यज्ञलाई राष्ट्र कल्याणार्थ गुरुकुलीय शिक्षाको प्रवर्धन भनेर यो स्वामीको निर्देशन अनुसार नै हामीहरूले यसरी राखेका हौँ। र जे होस्, हामीहरू कति सफल हुन्छौँ कति असफल हुन्छौँ त्यो समयले बताउँछ, देखाउँछ। तर एउटा के हो भन्दा हामीहरूमा एउटा भावना छ, हामीहरूले चाहन्छौँ यो समाज सभ्य होस्, यो समाजले आफूलाई धर्मतिर उन्मुख गरोस्, धार्मिक भावना आओस्। किनकि मलाई एउटा कुरा याद छ, म राजनीति शास्त्र पढेको विद्यार्थी पनि हुँ। अनि राजनीति शास्त्रमा एउटा दर्शन छ महात्मा गान्धीको। त्यो महात्मा गान्धीको दर्शनमा के भनेको छ भने राष्ट्रलाई, राज्यलाई नियन्त्रण गर्ने कानुनले मात्रै होइन, कानुनको उल्लङ्घन गरेर मान्छेले कानुनले नदेखिने गरी सयौं अपराधहरू गर्न सक्छ, तर उसले अपराध किन गर्दैन त भन्दा ऊ धर्मसित डराउँछ। मैले यो काम गरेँ भने मलाई पाप लाग्छ भनेर त्यो धर्मसित डराएर उसले आफूलाई नियन्त्रित गर्छ, आत्मानुशासित बनाउँछ र ऊ दुराचार अनाचारबाट पर जान्छ। हामीले पनि यो समाज त्यस्तै बनाउन चाहेका छौँ, त्यस्तो समाज बनाउन प्रयास गरेका छौँ। सबैको प्रयासबाट अवश्य सफलता हुनेछ। यहाँहरूले जुन एउटा सहभागिता देखाउनु भयो, अति नै हामीहरूलाई यसले बल मिलेको छ, प्रेरणा दिनुभएको छ। सबैले यस प्रेरणाबाट हामी यो यज्ञ राम्रोसँग सम्पादन गर्दै आगामी दिनहरूमा पनि यो उद्देश्य जुन हामीहरू राष्ट्र कल्याणार्थ गुरुकुलीय शिक्षाको प्रवर्धन गर्ने उद्देश्य लिएका छौँ, संरक्षण गर्ने उद्देश्य लिएका छौँ, यसलाई अगाडि बढाउन सक्नेछौँ भन्ने एउटा आत्मबल मिलेको छ। र म फेरि पनि यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै हाम्रा तत्त्वदर्शी ब्रह्मनिष्ठ स्वामीप्रति भक्तिभाव व्यक्त गर्दै आफ्ना भनाइ यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद।